सम्पूर्ण भाइ बहिनीमा नमस्कार। म पार्वती तामाङ, साक्षरता कार्यक्रम साक्षरता सहजकर्ता, रुडेक नेपाल, नुवाकोट। आज मैले भाइ बहिनीको लागि कक्षा 2 अभ्यास पुस्तक नेपालीको रमाइलो पाठ लिएर उपस्थित भएको छु। भाइ बहिनी, पाठ पढ्नुभन्दा पहिला एकैछिन चित्र हेर्नुहोस्। स्याबास, भाइ बहिनीले चित्र हेरिसक्नुभयो। अब म पाठको शीर्षक पनि भन्छु, ध्यान दिएर सुन्नुहोस्। पाठको शीर्षक छ बब्लुको मोटर। भाइ बहिनी, पाठको शीर्षक र चित्र मिलाएर अब के हुन्छ होला भनेर एकैछिन अनुमान गर्नुहोस्। स्याबास, भाइ बहिनीले पक्कै पनि अनुमान गर्नुभयो होला। भाइ बहिनी, यो पाठभित्र विशेष गरी आधा च आधा ब लागेका शब्दहरू आउनेछन्, ख्याल गर्नुहोस् है। अब म पाठ पढ्छु, ध्यान दिएर सुन्नुहोस्। शीर्षक छ बब्लुको मोटर। बब्लुको स्कुल बिदा थियो। उसले ब्याग खोल्यो, किताबका शब्द घोक्यो, ब्याडमा पानी हाल्यो, खच्चर, च्याखुरा र बाछा बाछीलाई दाना दियो, च्याउको सब्जी र चिउरा खायो। अच्युत दाई तिब्बतबाट आए, गुच्चा, ब्याड र डिब्बा दिए। बब्लुले डिब्बाको मोटर बनाउने सोच्यो। छेस्का भाँच्यो, बाक्लो कागज च्यात्यो, किला ठोक्यो, डोरी कस्यो, चुच्चो पुच्छर बनायो, च्यान्टे मोटर बन्यो। बच्चु र सुब्बालाई बोलायो। उनीहरू उच्च ठाउँमा गए, खुसीले चिच्याए। भाइ बहिनी, पाठ सकियो। भाइ बहिनीले गर्नुभएको अनुमान पनि मिल्यो होला। भाइ बहिनी, अब भने तपाईको लागि दुईवटा प्रश्न गर्नेछु, ध्यान दिएर सुन्नुहोस्। अच्युत दाई कहाँबाट आए? अच्युत दाई कहाँबाट आए? च्यान्टे मोटर कसले बनायो? च्यान्टे मोटर कसले बनायो? भाइ बहिनी, यी दुई प्रश्नको उत्तर आफ्नो कापीमा लेख्नुहोस् र आफ्नो अभिभावकलाई देखाउनुहोला। भाइ बहिनी, मसँगै पाठ पढी पाठसँगै रमाउनु भएकोमा धेरै धेरै धन्यवाद।